सङ्गठित भएका अमेरिकाका युवाहरूको सानो समूहबाट समय सापेक्षिक रूपमा विकसित हुँदै युवाहरूको नेतृत्व क्षमता विकास गरी जिम्मेवार विश्व नागरिक बनाउने अभियानमा समर्पित छ जेसिज। संस्थापक हेनरी गिसेनबर्गको नेतृत्वमा अमेरिकाको सेन्ट लुइस मिसोरी भन्ने स्थानबाट विधिवत अवतरण भएको जेसिआईले आजसम्म विश्वका 150 भन्दा बढी राष्ट्रहरूमा आफ्नो अभियानलाई प्रभावशाली रूपमा सञ्चालन गर्न सफल भएको छ। स्थानको प्रत्यक्ष राज्य शासनसँग शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ भन्ने मन्त्रलाई बुलन्द गर्दै कठिन घडीमा समेत आदरणीय व्यक्तित्व डाक्टर भेषबहादुर थापाको संस्थापकत्वमा युवराज वीर विक्रम शाहबाट विक्रम सम्वत 2021 साल आश्विन 2 गते बिहिबार, तदनुसार 1964 सेप्टेम्बर 17 तारिकका दिन काठमाडौँमा एक भव्य समारोह बीच जेसिसको समुद्घाटन गरिएको इतिहासलाई सम्झन चाहन्छु। क्रममा सौरा क्षेत्रमा रहेका ऊर्जाशील र सम्भावना बोकेका व्यवसायमा अग्रसर महिला युवाहरूलाई गोलबद्ध गरी सौरा जेसिसले मातृत्व प्रदान गरी स्थानीय महिला अभियन्ता र संस्थापक अध्यक्ष आदरणीय जेसी सुजाता विष्ट पाण्डेज्यूको नेतृत्वमा सन् 2017 सालमा सौरा लेडी जेसिसको स्थापित भई युवाहरूलाई विकासका अवसरहरू प्रदान गरी सकारात्मक सोच निर्माणमा सशक्तिकरण गरी जेसिस अभियानलाई सक्रिय युवाहरूको विश्वव्यापी नेतृत्वदायी सञ्जाल बनाउनका लागि नियमित कटिबद्ध छ। यसको मूल उद्देश्य सबैलाई नेतृत्व प्रदान गर्ने, अवसर दिने, प्रजातान्त्रिक सहज र अत्यन्त उत्साहमय वातावरणमा ससम्मान नेतृत्व हस्तान्तरण गर्ने हो। एक व्यक्ति, एक पद, एक वर्षको सिद्धान्त अङ्गीकार गरेको सौरा लेडी जेसिसमा आज फेरि वर्ष 2025को टिमबाट ससम्मान वर्ष 2026को टिमलाई नेतृत्व हस्तान्तरण गर्ने ऐतिहासिक क्षणको साक्षी बन्न गइरहेका छौँ। यही गौरवशाली अभियानको एक सदस्य तथा आजको कार्यक्रम सञ्चालक सौरा जेसिस वर्ष 2025को तालिम आयुक्त म जेसी लक्ष्मी गोदार यस कार्यक्रममा उपस्थित जेसिस तथा नन जेसिस महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्दछु। जय जेसिस। को अनुमतिले सौरा लेडी जेसिसको इन्स्टलेसन सेरेमनीको औपचारिक शुभारम्भ गर्न गइरहेको छु। मलाई दृढ विश्वास छ, यो सभ्य र भव्य ऐतिहासिक क्षणमा यहाँहरूको सुरुवातदेखि अन्तसम्म अत्यन्त उत्साहजनक सहभागिता जनाउनुहुनेछ। गइरहेको छु। सर्वप्रथम सौरा लेडी जेसिसको आठौँ पद हस्तान्तरण तथा पद समारोहको संयोजक सौरा लेडी जेसिस वर्ष 2025का कार्यकारिणी उपाध्यक्ष जेसी निशा गौतमज्यूलाई कार्यक्रम समायोजन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस नेसनल बस्नेतज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसिस वर्ष 2025 का शाखा अध्यक्ष जेसी निरञ्जन पौडेलज्यू। त्यसै नारायणघाट जेसिस वर्ष 2000, सौरा जेसिस वर्ष 2025 का शाखा अध्यक्ष जेसी। यसै गरी छिमेकी शाखाका आदरणीय शाखा अध्यक्ष जेसी रोशन आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुनमा सुगन्ध थपेको छ, तसर्थ हरेक शाखा र सदस्यलाई आफ्नै उपाध्यक्ष तथा मातृ शाखा सौरा जेसिसका पूर्व। त्यसै गरी नेपाल जेसिस वर्ष 2025 गरिसक्नुभएका तथा देशभर 2026 मा एकीकृत गर्दै ससम्मान गर्दछु।
देखि सर्वोपरि छ। कि आर्थिक न्याय शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ। कि वसुधाको महानिधि मानव व्यक्तित्वमा निहित छ। कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो।
Thank you. Jay Jaycees.
धन्यवाद। स्वीकार गरी यो समारोहमा पाल्नुहुने सम्पूर्णलाई शब्दगुच्छाद्वारा स्वागत मन्तव्य गरिदिनु हुन यस समारोहका संयोजक जेसी निशा गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, आज यस समारोहका प्रमुख अतिथि हामी युवाहरूका ढुकढुकी नेपाल जेसिस वर्ष 2026 का राष्ट्रिय अध्यक्ष जीवन कार्कीज्यू, विशिष्ट अतिथिज्यूहरू, निरूपित राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसी सपना पौडेलज्यू, अनि राष्ट्रिय महासचिव जेसी अमर घिमिरेज्यू, नेपाल जेसिस वर्ष 2026 का राष्ट्रिय पदाधिकारीज्यूहरू, पूर्व राष्ट्रिय पदाधिकारीज्यूहरू, हाम्रो अभिभावक संस्थापक अध्यक्ष जेसी सुजाता पाण्डेज्यू, मातृशाखाका शाखा अध्यक्ष तथा छिमेकी शाखाका अध्यक्षज्यूहरू, मातृशाखा संस्थापक अध्यक्ष तथा पूर्व अध्यक्षज्यूहरू, सौरा लेडिज जेसिसका धरोहर पूर्व अध्यक्षज्यूहरू, विभिन्न संघ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, सौरा लेडिज जेसिस बोर्ड पदाधिकारीज्यू तथा सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आत्मीय जेसिस मनहरू तथा अतिथि महानुभावहरूमा म यस सौरा लेडिज जेसिस वर्ष 2025 को कार्यकारिणी उपाध्यक्ष म निशा गौतम हार्दिक नमस्कार व्यक्त गर्दै यस सौरा लेडिज जेसिसको इन्स्टलेसन सेरेमनीमा हार्दिक स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद। जय जेसिस।
भने स्वागत नृत्यलाई जोड्न गइरहेको छु। यस समारोहमा लिटिल किड्स मन्टेसरीका ससाना कलिला नानीहरूको नृत्यलाई स्वागत गर्न गइरहेका छौँ। लिटिल किड्स मन्टेसरीका नानीहरूलाई स्टेजमा आमन्त्रण गर्दछु।
5का वडा अध्यक्ष बालकृष्ण चापागाईज्यूलाई। एवं अतिथिज्यूहरूलाई पानसमा दीप प्रज्वलित गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। रुमालीज्यूलाई 26का लागि जेसी डाक्टर सम्राट अधिकारीज्यूलाई स्वागत सम्मान गर्न।
2026का राष्ट्रिय उपाध्यक्ष आरोग्य श्रेष्ठज्यू, अधिकारीज्यू, त्यस्तै गरी Chief Executive Liaison Officer to National President JC विकास सापकोटाज्यू, नारायणघाट जेसिसका पूर्व अध्यक्ष एवं पूर्व राष्ट्र सम्पूर्णलाई म जेसी स्थानीय सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण जेसिस तथा नन जेसिस मनहरूलाई म जेसी दीक्षा रिजाल र सौराहा लेडी जेसिस वर्ष 2025को अध्यक्षबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। सायद अन्तिम मन्तव्य भनेर होला, मेरो खुट्टा एकदमै धेरै कामिरहेको छ, त्यही भएर पनि मैले भन्न सकिरहेको। एक कार्यकाल एक पद, अघि भर्खर हाम्रो कार्यक्रम सञ्चालकज्यूले पनि भनेर जानु भइसकेको थियो। यो अङ्गीकार गरेको यस सौराहा लेडी यस जेसिसले हामीलाई पनि एक वर्षभित्रमा आफ्नो व्यक्तित्व र नेतृत्व कसरी विकास गर्ने भनेर सिकाएर गइरहेको हुन्छ। यही अन्तर्गत मैले पनि एक वर्षमा आफूलाई एक कुशल युवाको रूपमा आफ्नो यस कार्यकाल सौराहा क्षेत्रमा आफ्नो क्षमता र क्षमताले भ्याएसम्मको कार्यक्रमहरू सम्पन्न गरिसकेको छु। वर्ष 2025मा मैले सस्टेनेबल टुरिज्मलाई लिएर केही कार्यक्रमहरू गरेको थिएँ। त्यसको लागि Nature Guide Association, Bird Education Society, वडा नम्बर 5, वडा नम्बर 6 का वडा अध्यक्षज्यूहरूले मलाई सहयोग गर्नुभएको थियो। यस्ता कार्यक्रमहरू गरेर म पनि एउटा टुरिज्म सेक्टरमै लागेको मान्छे र सस्टेनेबल टुरिज्मलाई डेभलप गर्नको लागि मैले आफूले आफ्नो क्षमताले भएसम्मको कार्यक्रमहरू गरेको थिएँ। त्यस्तै मैले धेरै कार्यक्रमहरू गरेको थिएँ। मेरो प्लान अफ एक्सनमा रहेर यसलाई मेरो प्लान अफ एक्सनलाई परिणाममुखी बनाउनको लागि मैले धेरै कार्यक्रमहरू गरेँ। यसको लागि यस सौराहा लेडी जेसिसलाई समाजमा ब्रान्डिङ गर्नको लागि सदैव मलाई साथ दिनुहुने मेरो बोर्डका पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सौराहा लेडी जेसिसको सम्पूर्ण परिवार, मातृशाखाका अध्यक्षज्यू जेसी तुलप्रसाद घिमिरेज्यू, मातृशाखाको मेरो पदाधिकारीज्यूहरू र मेम्बरहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। आज म सम्झिन चाहन्छु मेरो परिवारलाई, मेरो मम्मी, मेरो बाबा। मेरो बाबा टाइम नपुगेको कारणले यहाँ उपस्थित हुन सक्नु भएन। मेरो मम्मी अस्ति भर्खर अपरेसन गरेर घरमा बेड रेस्ट गरिराख्नु भएको थियो, तर तेरो प्रोग्राम हो, म जान्छु भनेर यहाँ उपस्थित भइदिनु भएको छ। मम्मीलाई गाह्रो भई भइकन पनि यहाँ बस्नुभएकोमा मेरो मम्मीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म राति ढिला घर आउँदा पनि त कतिखेर घर आउने भनेर गाली गरिराख्नु भयो वर्षैभरि। त घर आउने बेला भएन, त कोसँग आउने, त कोसँग जाने भनेर वर्षैभरि गाली गर्नुभयो। तर घर गएपछि त किन ढिला आइस भनेर कहिले पनि गाली गर्नु भएन। त्यो गाली किन गर्नु भएन भन्दाखेरि छोरी घर नआउन्जेलसम्म चाहिँ पिर परिरहेको थियो, तर छोरी घर आइसकेपछि चाहिँ ल आइहाल्यो भइहाल्यो, काममै त बिजी थियो नि भनेर गाली नगर्नु भएको जस्तो लाग्छ। त्यसको लागि पनि मेरो मम्मीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म सुरुमा जेसिसमा म लाग्दिनँ लाग्दिनँ, सङ्घ संस्थामा लाग्दिनँ भन्दा मलाई सबभन्दा धेरै पुस गर्नुहुने मेरो मम्मी, लाग्नुपर्छ सङ्घ संस्थामा लाग्नुपर्छ। पूर्व अध्यक्ष बबिता चौधरी आन्टीले, आन्टी भनेर नै सम्बोधन गर्छु पूर्व अध्यक्षज्यूलाई, उहाँले होइन छोरी तिमी जस्तो मान्छे बस्नुपर्छ भनेर मलाई लिएर आउनुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नत्र हजुरले नै मलाई यो अवसर प्रदान गर्नुभएको, यहाँ उपस्थित यहाँ भएर यसरी बोल्न सक्ने अवसर प्रदान गर्नुभएकोमा पनि हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म मेरो भाइलाई पनि आज यही स्टेजबाट सम्झिन चाहन्छु। म वर्षैभरि यताउता यो काम ऊ काम भनेर डुलिराख्दा मेरो सम्पूर्ण काम घरमा सम्हालिदिएको मेरो भाइ दीक्षान्त रिजाललाई पनि धेरै धेरै धन्यवाद यहीँबाट व्यक्त गर्न चाहन्छु। हामी घरमा झगडा त एकदमै गर्छौँ, त किन यता गइस् किन उता गइस् भनेर त धेरै नै भन्छ, तर पनि सम्पूर्ण काम मेरो, म जति दिन जता हराए पनि मेरो सम्पूर्ण काम गरेर भाइले हाम्रो व्यापारलाई राम्रोसित चलाइरहेको छ। त्यसको लागि पनि मेरो भाइलाई धेरै धन्यवाद। त्यसै गरी म यस सौराहा लेडी जेसिसको संस्थापक अध्यक्ष जेसी सुजिता बिष्ट पाण्डेज्यूलाई यस शाखा स्थापना गरिदिनु भएकोमा आज मलाई यो अवसर प्रदान गरिदिनु हुने जेसी सुजिता बिष्ट पाण्डेज्यू, उहाँ पनि सायद स्वास्थ्य अवस्थाको कारणले उहाँले छिटो निस्किनु भएको छ। हजुरले यो शाखा बनाइदिनु भयो, यो शाखामा अब यो जस्तो सम्पूर्ण महिला दिदीबहिनीहरूलाई जोडिदिनु भयो। आज हामी यस संस्थाको अध्यक्ष, पूर्व अध्यक्ष, बोर्डका पदाधिकारी भनेर घमण्ड गर्छौँ, तर हामीलाई यो घमण्ड गर्ने अवसर हजुरले प्रदान गर्नुभएको हो, त्यसलाई पनि धेरै धेरै धन्यवाद। सदैव हामीलाई यसरी नै अभिभावकत्व प्रदान गरिराख्नुहुनलाई राखिदिनुहुन्छ भन्ने धेरै धेरै विश्वास गर्दछु। त्यसै गरी मलाई हरेक सहज र असहज परिस्थितिमा सदैव सुझाव दिने, वर्ष सफल बनाउन सहयोग गरिदिनुहुने मेरो यस शाखाका पूर्व अध्यक्षज्यू सरस्वती सेराईज्यू, मन्जु चौधरीज्यू, बबिता चौधरीज्यू, लक्ष्मी भण्डारीज्यू र हाम्रो राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष तथा यस शाखाको पूर्व अध्यक्ष सपना पौडेल भण्डारीज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले मलाई बेला बेलामा तिमीले गरेको यो काम भएन भनेर सुझाव दिनुभयो, कहिले कहिले यसरी गर्नुपर्छ नानी, यो गरेका छौ भनेर सुझाव दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। आजको इन्स्टलेसन प्रोग्राममा पनि हामीले धेरै त्रुटिहरू सुरुमा गरेका थियौँ, पूर्व अध्यक्षज्यूहरू आउने बित्तिकै सम्पूर्ण त्रुटिहरू मिल्यो, त्यसको लागि पनि हजुरहरू सम्पूर्ण यस शाखालाई सदैव चाहिने मान्छे हो, सदैव आफ्नो हात हाम्रो टाउकोमाथि राखिदिनु हुन पनि अनुरोध गर्दछु। म पनि भोलि पूर्व अध्यक्ष हुँदै गर्दा त्यो मेरो कर्तव्य सदैव पूर्ण गर्नेछु भन्ने कुरा पनि विश्वस्त दिलाउन चाहन्छु। यस सौराहा लेडी जेसिसलाई आर्थिक अथवा सुझाव दिएर सहयोग गर्नुहुने स्थानीय सङ्घ संस्था, आफूले भ्याएसम्मको मेन पावरहरू, आफूले भ्याएसम्मको रिसोर्सेसहरू प्रदान गर्ने सङ्घ संस्थाका अध्यक्षज्यूहरू र सम्पूर्ण वरपरको सङ्घ संस्था, स्थानीय सङ्घ संस्थालाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले बिर्सिनै नहुने मेरो आदरणीय समकालीन मित्रहरू, भन्न त म सम्पूर्णलाई दाइ भनेर सम्बोधन गर्छु, तर हजुरहरू समकालीन, समकालीन भनेको एउटा यस्तो वर्ड हुँदो रहेछ। पहिला पहिला सबैजनाले समकालीन भन्दा चाहिँ मलाई कस्तो लाग्थ्यो भने कस्तो वर्ड हो यो समकालीन भन्ने जस्तो लाग्थ्यो। तर अहिले चाहिँ कस्तो लाग्छ, समकालीन भन्दाखेरि एउटा यस्तो वर्ड हुँदो रहेछ जसले आफै एउटा यस्तो बोन्ड क्रिएट गर्दो रहेछ। हजुरहरूलाई मैले भन्न त दाइ भनेर सम्बोधन गर्छु, तर मैले हकले दाइ भनेर सम्बोधन गर्छु, समकालीनको हकले सम्बोधन गरिरहेको हुन्छु। अरूलाई पनि दाइ भनेर यो हलमा सम्बोधन गरेको र हजुरहरूलाई गरेको धेरै भिन्न महसुस गरेँ मैले यो वर्ष सकिँदै आउँदाखेरि। हजुरहरूले मलाई सम्पूर्ण कार्यक्रमहरूमा जाँदा होस् या फोन गरेर नानी यो कार्यक्रम गर्दाखेरि यस्तो गर्नुपर्छ, यो कार्यक्रम गर्दा उस्तो गर्नुपर्छ, अहिले पनि म बसिराख्दाखेरि कहीँ कतै त्रुटि भइरहेको थियो, नानी तिमीले यस्तो गर्यौ है, यस्तो गर भनेर सिकाउने मेरो समकालीन मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र 26 का बोर्डका पदाधिकारीज्यूहरूलाई पनि, अध्यक्षज्यूहरूलाई पनि अहिले यहीँबाट हजुरको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरी वर्ष 2025मा सौराहा लेडी जेसिसले एउटा सानो भनौँ या ठुलो सपना देखेको थियो। हामीले सपना देख्यौँ, हामीले यहाँबाट हाम्रो सपना बोकेर यही हलमा उपस्थित धेरै दाईहरूबाट, धेरै भाइहरूबाट र धेरै दिदीहरूबाट, धेरै दाई बहिनीहरूबाट पुग्यौँ। मैले त बहिनी भन्नु मिल्दैन, तर मेरो शाखाको बहिनी, मेरो शाखाका पूर्व अध्यक्षको बहिनी, सम्पूर्णको बिहाफमा म बोलिरहेको छु। हाम्रो सानो सपना थियो यस सौराहा लेडी जेसिसको पूर्व अध्यक्ष जेसी सपना पौडेल भण्डारीज्यूलाई राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष बनाउने। हामीले शाखामा निर्णय गऱ्यौँ र निर्णय गरेको माइन्युट गरेपछि सम्पूर्ण दाईहरूबाट पुग्यौँ। दाईहरूले हामीलाई के भन्नुभयो, हुन्छ म सहयोग गर्छु। सबैभन्दा पहिला जीवन दाई भनेर सम्बोधन गरेँ मैले राष्ट्रिय अध्यक्षज्यूलाई। जीवन दाई हाम्रो शाखामा शाखा भ्रमण आउनुभयो। दाईको पनि सँगसँगै आफ्नो चुनावी माहौल चलिरहेको थियो राष्ट्रिय अध्यक्षको लागि। दाईले आफै खुलेर भन्नुभयो, मेरो उम्मेदवारी र सौरा लेडीको उम्मेदवारी एउटै हो। मैले दाईलाई त्यो बेलामा प्रश्न गरेको थिएँ, दाई हजुरले हामीलाई कसरी सहयोग गर्नुहुन्छ त? दाईले भन्नुभएको थियो, मेरो उम्मेदवारी र तिम्रो उम्मेदवारी एउटै हो, म सौरा लेडीलाई सँगै लिएर हिँड्नेछु। त्यो एउटा प्रतिबद्धता मात्रै थिएन, दाईले चुनावी माहौलमा चुनावी मैदानमा उभिँदा पनि हामीलाई त्यसरी नै सहयोग गर्नुभयो। त्यो सहयोगको लागि पनि राष्ट्रिय अध्यक्ष जेसी जीवन कार्कीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले चुनावी मैदानमा हिँड्दै हिँड्दै गर्दा एकदमै धेरै आत्तिएका थियौँ, तर हामी कहिले पनि विचलित भएनौँ। त्यो विचलित नहुनुको पछाडि सबैभन्दा ठुलो हात थियो अहिलेको Chief Executive Liaison Officer to National President JC विकास सापकोटाज्यूको। दाइले सुरुबाट नै मलाई, नानी तिमी नडर, हामी छौँ। सुरुको मिटिङमा हामी सबैभन्दा पहिला मलाई याद छ, सपना दिदीलाई लिएर मैले विकास दाईलाई भेट्न गएको थिएँ चुनावी माहौलमा। शाखा अध्यक्षहरू भेटिसकेपछि सबैभन्दा पहिला दाईले तिमी नडराउ नानी, म छु, हामी छौँ भनेर भन्नुभएको थियो। त्यसको लागि पनि दाईलाई धेरै धेरै धन्यवाद यहीँबाट प्रकट गर्न चाहन्छु। नारायणघाट जेसिसको पूर्व अध्यक्ष सुदीप सिंह अधिकारीज्यूलाई पनि हामीलाई साथ सहयोग। म दाईसँग बोल्न चाहिँ एकदमै डर लाग्छ, फेरि किन मलाई होस् या नखुलेर यही हलमा मिटिङ भइराख्दाखेरि दाईले चितवनको नानीलाई पनि हामी अगाडि लिएर जान्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको थियो र दाईले हाम्रो हात र हाम्रो साथ, हाम्रो टाउकोमा हात कहिले पनि हटाउनु भएन र हामीलाई जित प्रदान गर्नुभयो। त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस प्रोजेक्ट सङ्कल्पको चेयरपर्सन यसै स्टेजमा देखिरहेको छु शङ्कर अधिकारी दाईलाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। दाईले नानी तिमी नडराउ भनेर मलाई भनिराख्नु भएको थियो, तिमी नआत्तिउ न, तिमी गएर बस, यस्तो यस्तो भएको छ, ल यो हेर, यो काउन्ट हेर, यो काउन्ट हेर, छु क्लियर छ नि, ल क्लियर छ, ल जाऊ तिमी त्यहाँ गएर भोट माग, तिमी आफ्नो आफ्नो कर्तव्य पुरा गर, म मेरो कर्तव्य पुरा गर्छु भनेर दाइले मलाई प्रतिबद्धता दिनुभएको थियो। त्यही अनुसार हामीले जित हासिल गर्यौँ। त्यसको लागि पनि दाइलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। यसै हलमा मैले देखिरहेको छु रत्ननगर जेसिसको सुरेश काजीज्यूलाई, म काजी दाई भनेर सम्बोधन गर्छु उहाँलाई। उहाँले पनि हाम्रो शाखाको सम्पूर्ण सदस्य, बोर्डका पदाधिकारीज्यूहरू र म अध्यक्षलाई प्रतिबद्धता जनाउनु भएको थियो, आफ्नो क्षमताले भ्याएसम्मको सहयोग सौरा लेडीलाई लिएर आउनेछु भनेर। दाई हाम्रै लागि जनकपुर पुग्नुभयो, साथ सहयोग जनाउनु भयो, त्यसको लागि पनि दाईलाई धेरै धेरै धन्यवाद म अध्यक्ष यहीँबाट प्रकट गर्छु सौरा लेडीको तर्फबाट। यहाँ हलमा देख्दैछु मैले रघु दाई, रघु दाईले पनि हामीलाई त्यसरी नै प्रतिबद्धता जनाउनु भएको थियो। अगाडि पछाडि सदैव हाम्रो शाखामा भएको क्रियाकलापहरूमा दाईले हामीलाई नानी यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर साथ सहयोग दिइराख्नु भएको हुन्छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। उम्मेदवारीको जित हासिल गर्न सहयोग गर्नुभएकोमा दादालाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र सम्पूर्ण प्रोजेक्ट सङ्कल्प टिमलाई फेरि पनि धन्यवाद प्रकट गर्न चाहन्छु। र मैले यहाँबाट बिर्सिनै नहुने नारायणघाट जेसिसको सम्पूर्ण परिवारलाई यहाँबाट नाम लिएर भन्नै पर्दा विनोद दाईलाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। रामबाबु बुढासैनी, आविष्कार ढकालजीलाई पनि भर्खर देखिरहेको थिएँ, आशिष ढकालजीलाई देखिरहेको थिएँ, निशान हमालज्यूलाई देखिरहेको छु, सम्पूर्णलाई धेरै धेरै, सुभाष दादालाई देखिरहेको छु, सबिन बाबुलाई देखिरहेको छु, सम्पूर्णलाई धेरै धेरै धन्यवाद यहीँबाट प्रकट गर्न चाहन्छु। हजुरहरूले मलाई सदैव सपोर्ट गरिराख्नु भएको छ, जस्तोसुकै कुरामा होस्, सिकाउन होस् या गाली गर्न होस् या यहाँ आएर आज सपोर्ट गर्दै गर्दाखेरि हजुरहरूलाई त्यसको लागि पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र मैले जयराम दाईलाई यहाँ देखिनँ अहिले, तर सायद लाइटले गर्दा देखिरहेको छैन दाईलाई। मातृ शाखा अध्यक्ष तुलप्रसाद घिमिरेज्यूलाई मलाई यहाँ जानु, कतै जानु पऱ्यो, कार्यक्रमहरूमा जानु पऱ्यो भने पनि सम्झिएर नानी तिमी यहाँ जाने होइन, उहाँ जाने होइन, म यतिखेर जान्छु, कतिखेर आउने, त्यो भन्दै गर्दा हाम्रो जितमा पनि दाइको धेरै ठुलो हात छ। त्यसको लागि पनि दाइलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। मैले अर्को छुटाउनै नहुने नाम मेरो समकालीन मित्र, अहिलेको 2026 नेसनल भाइस प्रेसिडेन्ट जेसी आरोग्य श्रेष्ठज्यूलाई पनि मैले छुटाउनै मिल्दैन। उहाँले सम्पूर्ण राष्ट्रिय कार्यक्रमहरूमा जाँदाखेरि दीक्षा तिमीले खाना खायौ, दीक्षा तिमी कहाँ छौ, दीक्षा तिमीलाई के हेल्प चाहिन्छ, म यहीँ छु है भनेर सदैव सपोर्ट गर्ने मेरो प्यारो समकालीन मेरो साथी आरोग्य श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। मलाई विश्वास छ यो साथ, हजुरहरू सम्पूर्णको साथ र सहयोग आजसम्मको लागि मात्रै थिएन, म हुँदासम्मको लागि मात्रै थिएन, हरेक वर्ष यसरी नै हजुरहरूको साथ समर्थन रहिरहनेछ। मेरो जेसिस यात्रा यहाँ सकिने छैन। आज म अध्यक्ष पदबाट बिदा हुँदैछु, तर म मेरो पदीय जिम्मेवारी एज एन आइपिपी अथवा पूर्व अध्यक्षको रूपमा कहिले पनि मेरो कर्तव्यबाट पछि हट्ने छैन। सम्पूर्ण जेसिसका मेरा यस सौरा लेडी जेसिसका सम्पूर्ण मेम्बरहरूलाई र अहिलेका बोर्डका पदाधिकारीहरू ज्यूहरूलाई पनि म यो विश्वस्त दिलाउन चाहन्छु कि दीक्षा रिजाल जेसिसबाट कहिले पनि जाने छैन। हजुरहरूलाई जहाँ म मेरो साथ सहयोग चाहिनेछ as an IPP, as a पूर्व अध्यक्ष म हजुरहरूको लागि सदैव हुनेछु। त्यस्तै गरी मेरो अर्को पनि एउटा यस सौरा लेडी जेसिसको अर्को पनि सपना, अरू पनि धेरै सपनाहरू छन्। सौरा लेडी जेसिसको झन्डा नेपाल जेसिसमा फहराउने हाम्रो सपना साकार पार्न हामीलाई साथ दिनुहुन आफ्नो जिम्मेवारी महसुस गरी हामीलाई सफल बनाइदिनुहुन्छ भन्ने यस सम्पूर्ण टिमलाई फेरि पनि अनुरोध गर्दैछु। म आज यहाँबाट एज एन अध्यक्ष बिदा हुँदैछु। नेपाल जेसिसमा दीक्षा रिजालको यात्रा अझै पनि धेरै लामो छ भन्ने कुरा हजुरहरू सम्पूर्णलाई भन्न चाहन्छु। यति भन्दै म आज यहाँबाट बिदा हुन चाहन्छु। उपस्थित सम्पूर्णलाई धेरै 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 धन्यवाद जोड्न चाहेँ। हजुरहरूको मायाको चिन्हलाई जोड्न गइरहेको छु। वर्ष 2000।
भिपी, इभिपी, महासचिव, कोषाध्यक्ष, जिआरसी सम्पूर्णलाई आएर मायाको चिनो ग्रहण गरिदिनु हुन धेरै धेरै अनुरोध गर्दछु। अवार्डलाई जोड्न गइरहेको छु। वर्ष 2025को बोर्डका पदाधिकारीज्यूहरूलाई अवार्ड जोड्न गइरहेको छु। अवार्ड यस सौराहा लेडी जेसिसको सम्पूर्ण बोर्डका पदाधिकारीज्यूहरूलाई एकसाथ जोडेर एउटा टिम बनाएर आफ्नो कार्यभार पनि निभाउने Team Work Award goes to JC Nisha Gautam. पाए अनुसार नेपाल जेसिस वर्ष 2026को राष्ट्रिय उपाध्यक्ष जेसी खगेन्द्र भण्डारीज्यूलाई ड्यास कल गर्दै स्वागत सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्णलाई गएर उहाँलाई भित्र लिएर आइदिनु हुन, एस्कर्टिङ गरेर भित्र लिएर आइदिनु हुन पनि अनुरोध गर्दछु। दिएर लिएर हिँड्ने मेरो आदरणीय भाउजू जेसी लक्ष्मी गोदारज्यूलाई Most Supportive Member of the Year Award प्रदान गर्न चाहन्छु। संस्थाको कोषको जिम्मेवारी लिनु पनि सबैभन्दा ठुलो कुरा हो। यस सौराहा लेडी जेसिस वर्ष 2025 भरि मेरो कार्यकाललाई सफल बनाइदिनु भएकोमा कहाँबाट कसरी फन्ड लिएर आउने, कति लिएर आउने, प्रोभाइड गर्ने हुने यस सौराहा लेडी जेसिस वर्ष 2025को ट्रेजररलाई स्पेसल रिकग्निसन अवार्ड दिन चाहन्छु। भर्खरै सौराहा लेडी जेसिसमा लागेर आफ्नो सम्पूर्ण टाइम, एनर्जी इन्भेस्ट गर्नुहुने Most Active Member of the Year Award goes to JC Ashika Ghimire. सधैँ गरिराख्नुपर्छ भनेर सधैँ इन्सपायर गरिराख्नु भएको छ। अवार्ड रहेको छ Jaycees of the Year Award. आफ्नो आउटस्ट्यान्डिङ डेडिकेसन, लिडरसिप र आफ्नो कन्ट्रिब्युसन, एकदम इमान्दारीपूर्वक जेसिसलाई धेरै थोरै भएको छ उहाँले जेसिसलाई टाइम दिन थाल्नुभएको, तर आफ्नो सम्पूर्ण टाइम, डेडिकेसन, एनर्जी, आफ्नो भएको स्किल्सलाई वर्ष 2025 सफल बनाउन सहयोग गर्नुहुने Jaycees of the Year. This award is proudly presented to JC Ayushma Adhikari. हाम्रो अवार्डको टाइम सकिसक्यो। पन्जियार महतोजी।
रत्ननगर जेसिस वर्ष 2025का शाखा अध्यक्ष जेसी तुलप्रसाद घिमिरेज्यू। यसैगरी गैंडाकोट जेसिस वर्ष 2025का शाखा अध्यक्ष जेसी हरि पौडेलज्यू। यसैगरी गीतानगर जेसिस वर्ष 2025का शाखा अध्यक्ष एवं उपाध्यक्ष जेसी आरोग्य श्रेष्ठज्यू। यसैगरी मायाको चिनो 2023का यसै गरी वर्ष 2022 का शाखा अध्यक्ष तथा वर्ष 2026 का क्षेत्र
जेसिसका इबिपी सम्पूर्ण ओलीज्यू। त्यसै गरी नारायणघाट जेसिस वर्ष 2022 का शाखा अध्यक्ष सिनेटर वासुदेव तिवारीज्यू। सम्मान गर्न चाहन्छु। त्यसै गरी वर्ष 2026 का महासचिव सिनेटर बाबु रामबाबु पुडासैनीज्यू। त्यसै गरी उपाध्यक्ष जेसी निशान हमालज्यू। त्यसै गरी निर्देशक जेसी सौगात तिवारीज्यू। त्यसै गरी जेसी सबिन पौडेलज्यू। सदस्यहरूमा हुनुहुन्छ जेसी सुभाष कणेलज्यू, जेसी राजेश ढकालज्यू, जेसी कमल बस्यालज्यू। त्यसै गरी हुनुहुन्छ जेसी विनोद पन्तज्यू। उहाँहरूलाई स्वागत सम्मान गर्दछु। जेसिसका जेसी सुरेश जङ पाण्डेज्यूलाई स्वागत सम्मान गर्न चाहन्छु। बछौली स्वास्थ्य चौकीका प्रमुख केशव पौडेलज्यूलाई स्वागत सम्मान गर्न चाहन्छु। भर्खरै सम्पन्न भएको सौरा लेडी जेसिसको सातौं शाखा अधिवेशनका प्रमुख निर्वाचन आयुक्त जेसी सुनिता पौडेल घिमिरेज्यूको स्वास्थ्य अवस्थाका कारण उपस्थित हुन नसकी आफ्नो जिम्मेवारी यसै शाखाका पूर्व अध्यक्ष जेसी मन्जु महतोज्यूलाई जिम्मेवारी प्रदान गर्नुभएको हुनाले उहाँलाई माइक हस्तान्तरण गर्दै शाखा अधिवेशनको विस्तृत विवरणसहित कार्यक्रम अघि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय जेसिस।
सञ्चालिका जेसी लक्ष्मी गोदारज्यू, सौरा लेडी जेसिसको पद हस्तान्तरण समारोहका यसै शाखाका वर्ष 2025 का शाखा अध्यक्ष जेसी दीक्षा रिजालज्यू, यसै समारोहका प्रमुख अतिथि हाम्रा जेसिस युवाहरूको ढुकढुकी डाइनामिक लिडर नेपाल जेसिस वर्ष 2025 का राष्ट्रिय अध्यक्ष जेसी जीवन कार्कीज्यू, नेपाल जेसिसका राष्ट्रिय पदाधिकारीज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, छिमेकी शाखाका अध्यक्षज्यूहरू, सौरा जेसिसका सम्पूर्ण अध्यक्षज्यूहरू, सम्पूर्ण बोर्डका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण जेसिस तथा नन जेसिस महानुभावहरू, सौरा लेडी जेसिस वर्ष 2023 की अध्यक्ष तथा आजको निर्वाचन आयुक्तको तर्फबाट स्वीकार्नुहोस् जेसिसमय न्यानो अभिवादन, नमस्कार। निर्वाचन आयुक्त जेसी सुनिता पौडेलज्यूको स्वास्थ्य स्थिति सकुशल नरहेकोले उहाँको आजको जिम्मेवारी मलाई प्रदान गर्नु भएकोले उहाँलाई धन्यवाद व्यक्त गर्दै निर्वाचनको भूमिका सुरु गर्न गइराखेको छु। मिति 2082 मङ्सिर 20 गते सौराहा सामुदायिक पुस्तकालयमा सौरा लेडी जेसिसको विधान अनुसार सम्पूर्ण प्रक्रिया पुरा गरी शाखा अधिवेशन सम्पन्न गरिएको थियो र निर्वाचन कमिटीमा संस्थापक अध्यक्ष जेसी सुजाता विष्टज्यू र मातृ शाखाको वर्ष 2025 का शाखा अध्यक्ष जेसी तुलप्रसाद घिमिरेज्यू
रहनुभएको थियो र उक्त शाखा अधिवेशनबाट निर्विरोध 4 जना उपाध्यक्ष, 4 जना निर्देशक, 2 जना कार्यकारिणी उपाध्यक्ष र 1 जना अध्यक्ष निर्वाचित हुनुभएको जानकारी गराउँदछु। विधान एवं निर्वाचन पद्धति बमोजिम नवनिर्वाचित पदाधिकारीज्यूहरूको नाम घोषणा गर्न गइरहेको छु। उहाँहरूलाई अगाडिको रोमा आइदिनु हुन अनुरोध गर्दछु। साथै मातृ शाखाका शाखा अध्यक्ष जेसी तुलप्रसाद घिमिरेज्यूलाई सहजीकरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। निर्देशकमा हुनुहुन्छ 4 जना, जेसी धन कुमारी लामिछानेज्यू अगाडिको रोमा आइदिनु हुन पनि अनुरोध गर्दछु। त्यसै गरी निर्देशकमा हुनुहुन्छ जेसी लिसा श्रेष्ठ, जेसी सृजना श्रेष्ठ, जेसी एलिना चौधरी अगाडिको रोमा आइदिनु हुन पनि अनुरोध गर्दछु। यसै गरी उपाध्यक्षमा हुनुहुन्छ जेसी आशिका घिमिरे, जेसी अस्मिता सुवेदी, जेसी चन्दा लामा, जेसी रचना राणा मगर। अगाडिको रोमा आइदिनु होला प्लिज साथीहरू सबैजना। 2026 का लागि बायोडाटालाई हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ जेसी शिल्पा पौडेल बुढालीज्यू। अध्यक्षज्यूलाई शपथ ग्रहण गराइ।
म जेसी शिल्पा पौडेल बुढाली
गम्भीरतापूर्वक विश्वास दिलाउँछु कि
गम्भीरतापूर्वक विश्वास दिलाउँछु कि मैले
मैले वफादारीपूर्वक सौरा लेडी जेसिसको
वफादारीपूर्वक सौरा लेडी जेसिसको आफ्नो अध्यक्ष पदको
आफ्नो कार्यभार सम्हाल्नेछु।
कार्यभार सम्हाल्नेछु।
मेरो खुबीले भ्याएसम्म
मेरो खुबीले भ्याएसम्म यस संस्थाको ज्वलन्त उदाहरण बनी सेवा गर्नेछु।
यस संस्थाको ज्वलन्त उदाहरण बनी सेवा गर्नेछु। र यस संस्थाको विधान तथा नीतिको
र यस संस्थाको विधान तथा नीतिको
मर्यादापूर्वक पालन गर्नेछु।
मर्यादापूर्वक पालना गर्नेछु।
धन्यवाद। जय जेसिस।
धन्यवाद।
धन्यवाद। धन्यवाद।
अब वर्ष 2026 का लागि सौरा लेडी जेसिसको मनोनित तालिम आयुक्त अधिकारीज्यूलाई गर्दछु।
कोषाध्यक्षको रूपमा मनोनित गर्दछु। वर्ष 2026 का लागि महासचिवको लागि जेसी लक्ष्मी गोदाज्यूलाई मनोनित गर्दछु। अलिमा खातुनज्यूलाई मनोनित गर्दछु। मैले वफादारीपूर्वक यस सौरा लेडी जेसिसको आफ्नो कार्यभार सम्हाल्नेछु। मेरो खुबीले भ्याएसम्म यस संस्थाको ज्वलन्त उदाहरण बनी सेवा गर्नेछु र यस संस्थाको विधान तथा नीतिको मर्यादापूर्वक पालना गर्नेछु। धन्यवाद। जय जेसिस।
धन्यवाद।
सम्पूर्णले आफ्नो नाम लेखेर
प्रमाणपत्र वितरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। आइपिपीज्यूले आफ्नो स्थान दिएर आसन ग्रहण गराइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूले आफ्नो स्वीकारित मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद निर्वाचन आयुक्तज्यू। आज यस सौरा लेडी जेसिसको आठौँ पदस्थापन कार्यक्रमका प्रमुख अतिथि नेपाल जेसिस वर्ष 2026 का राष्ट्रिय अध्यक्ष आदरणीय व्यक्तित्व जेसी जीवन कार्कीज्यू, विशिष्ट अतिथि रत्ननगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय दाजु बालकृष्ण चापागाईज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय दाजु किरण महत्तज्यू, खैरेनी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा पर्सा खैरेनी जेसिसका पूर्व अध्यक्ष आदरणीय दाजु जेसी शङ्कर कडेलज्यू, नेपाल जेसिस अन्तर्गत क्षेत्र ख वर्ष 2026 का लागि निरूपित राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष तथा यस सौरा लेडी जेसिसको पूर्व अध्यक्ष जेसी स्वप्ना पौडेल भण्डारीज्यू, सौरा लेडी जेसिसका संस्थापक अध्यक्ष जेसी सुजाता विष्ट पाण्डेज्यू, यसैगरी वर्ष 2026 का राष्ट्रिय महासचिव आदरणीय दाजु जेसी अमर घिमिरेज्यू, राष्ट्रिय उपाध्यक्ष वर्ष 2026 जेसी खगेन्द्र भण्डारीज्यू, जेसी आरोग्य श्रेष्ठज्यू, मातृ शाखाका वर्ष 2026 का शाखा अध्यक्ष जेसी रोशन सुवेदीज्यू, पूर्व राष्ट्रिय पदाधिकारीज्यूहरू, मातृ शाखाका संस्थापक अध्यक्षज्यू, छिमेकी शाखाका वर्ष 2025 र वर्ष 2026 का शाखा अध्यक्षज्यूहरू, मातृ शाखाका पूर्व अध्यक्षज्यूहरू, अतिथिज्यूहरू, यस सौरा लेडी जेसिसका धरोहर पूर्व अध्यक्षज्यूहरू, वर्ष 2025 का शाखा अध्यक्ष जेसी दीक्षा रिजालज्यू र उहाँका पूजनीय स्वीकार्नुहोस् जेसिसमय न्यानो अभिवादन। सर्वप्रथम त आज म सम्झन चाहन्छु मेरो स्वर्गीय श्रीमान जेसी राजकुमार बिरारीज्यूलाई। उहाँले सधैँ भन्ने, तिमी अगाडि बढ्नुपर्छ, व्यावसायिक, सामाजिक र आर्थिक रूपमा सबल बन्नुपर्छ भन्दै हौसला प्रदान गर्दै मलाई अप्ठ्यारो परिस्थितिमा पनि विचलित नभई अगाडि बढ्ने बनाउनुभयो, जसले गर्दा आज म यस स्थानमा छु। उहाँको प्रेरणा र हौसलाका कारण छु र उहाँको प्रेरणा र साथले नै म जेसिसमा अगाडि बढ्न अवसर प्राप्त गरेँ र आज सौरा लेडी जेसिसको नेतृत्वमा पुग्न सफल भएँ। साथै मलाई सधैँ डोराएर हिँड्ने, मेरो सुखमा भन्दा दुःखमा छिटो मेरो साथमा हुने मेरो आदरणीय दिदी जेसी स्वप्ना पौडेल भण्डारीज्यू र भिनाजु जेसी रञ्जन भण्डारीज्यूलाई आभार प्रकट गर्दछु। साथै मलाई सधैँ तिमी छोरा होइन, नमन गर्दछु। साथै मेरो जेसिसको कार्यक्रम छ भन्ने थाहा हुँदा साथमा मभन्दा पहिला समय र कामको व्यवस्थापन मिलाएर हजुर कार्यक्रममा गइस्यो, मेरो चिन्ता नदेखिस्यो भन्दै पठाउने मेरो प्यारो छोरीलाई पनि धेरै धेरै माया। आज मलाई सौरा लेडी जेसिस वर्ष 2026 को अध्यक्ष जस्तो गरिमामय पदमा सर्वसम्मत चयन गर्नुभएकोमा म अत्यन्तै गौरव, सम्मान र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो पद मेरो लागि केवल जिम्मेवारी मात्र होइन, तपाईँहरू सबैको विश्वास र अपेक्षाको प्रतीक पनि हो। सबैभन्दा पहिले मलाई सर्वसम्मत रूपमा सौरा लेडी जेसिसको नेतृत्वमा जिम्मेवारी सुम्पनुहुने संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै निर्वाचन कमिटीप्रति पनि आभार प्रकट गर्दछु। तपाईँहरूको विश्वास नै मेरो लागि ऊर्जा, प्रेरणा र मार्गदर्शन बन्नेछ। जेसिआई एउटा यस्तो संस्था हो जसले नेतृत्व विकास, व्यक्तित्व निर्माण र सामाजिक उत्तरदायित्वलाई सधैँ प्राथमिकतामा राख्दै आएको छ। म मेरो कार्यकालमा सदस्यहरूको नेतृत्व क्षमता विकासमा जोड दिने, समुदायमा सकारात्मक प्रभाव पार्ने कार्यक्रमहरू सञ्चालन गर्ने, पारदर्शिता, टिमवर्क र सहकार्यलाई सुदृढ बनाउने, जेसिआई सौरा लेडीलाई अझ सशक्त र प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्दछु। साथै मेरो यस वर्षको थिम छ एम एक्ट इन्सपायर। म एक्लै यो यात्रामा सफल हुन सम्भव छैन। वर्ष 2026 का बोर्डका पदाधिकारीज्यूहरू, सौरा लेडी जेसिसको सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, शुभेच्छुकज्यूहरूको निरन्तर साथ, सहयोग र सुझाव बिना हाम्रो लक्ष्य प्राप्ति सम्भव हुँदैन। त्यसैले सबैसँग हातेमालो गर्दै अघि बढ्ने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा नेतृत्व पद होइन, सेवा हो भन्ने भावना आत्मसात गर्दै जेसिआईका मूल्य र आदर्शलाई व्यवहारमा उतार्दै समाजमा सकारात्मक परिवर्तन ल्याउने अभियानमा सक्रिय रही राष्ट्रिय अध्यक्षज्यूको एम एक्ट एचिभ थिममा रहेर काम गर्ने प्रतिबद्धतासहित सौरा लेडी जेसिस वर्ष 2026 को अध्यक्ष पद स्वीकार गरेको जानकारी गराउँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय जेसिस।
हामीले एकदमै जुझारु समाजसेवी अध्यक्ष पाएका छौँ। पक्कै पनि 2026लाई सफलतापूर्वक लिडरका साथ सम्पूर्ण बोर्डका र नयाँ नयाँ मेम्बरहरूलाई जोड्ने हुनेछ पनि विश्वास लिएका छौँ। सम्पूर्ण हामी पूर्व अध्यक्षज्यू र म लगायत सम्पूर्ण हामी पनि यो वर्षलाई सफल बनाउन र प्रत्येक वर्षमा सफल बनाउनलाई अगाडि नै अग्रसर हुनेछौँ। म यो प्रतिबद्धता गर्दछु कि म शिल्पा बहिनीलाई र बोर्डका पदाधिकारीहरूलाई हरेक क्षण हरेक उसमा म चाहिएमा म उभिनेछु भन्दै अब नवनिर्वाचित र बोर्डका सम्पूर्णलाई सफल कार्यकालको शुभकामना दिँदै तथा बधाई दिँदै अबको यस फ्लोर म हाम्रो नवनिर्वाचित महासचिव जेसी लक्ष्मी गोदारज्यूलाई हस्तान्तरण गर्दै म वर्ष 2023 की शाखा अध्यक्ष र आजको निर्वाचन आयुक्त जेसी मन्जु महतो बिदा हुन्छु। हस्त, धन्यवाद। जय जेसिस।
निर्वाचन अधिकृत मन्जु महतोज्यू। उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा पुनः स्वागत गर्दै अबको बाँकी सत्र सञ्चालन गर्न गइरहेको छु। यस सौरा लेडी जेसिस वर्ष 2026 को महासचिव म लक्ष्मी गोदार उपस्थित सम्पूर्णमा जेसिसमय फेरि पनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। पुर्याउन सफल पुर्याउनु भएको सौरा लेडी जेसिसबाट प्रतिनिधित्व गरी नेपाल जेसिस वर्ष 2026 का लागि निर्वाचित राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसी स्वप्न पौडेल भण्डारीज्यूलाई बधाई पत्र सम्मान वितरण गर्न गइरहेका छौँ। वर्ष 2025 का अध्यक्ष जेसी दीक्षा रिजालज्यू र पूर्व अध्यक्षज्यूहरूलाई अगाडि आई सम्मान पत्र वितरण।
मैले सम्बोधन मात्रै त्यसरी गरेर सिधै म मुद्दातिर आएँ। म खासै यो जेसी सम्बन्धी चाहिँ त्यति ब्रोडली म खासै बुझेको पनि छैन, बल्ल बल्ल बुझ्दै आएको छु म। किनकि हाम्रो दीक्षाज्यूले चाहिँ हाम्रो संस्थालाई माया गरेर प्रत्येक कार्यक्रममा चाहिँ हामीलाई चाहिँ चिठी पठाउनुहुन्थ्यो र हामीसँग चाहिँ सहकार्य गरेर काम गर्दै आइराख्नु भएको थियो। र त्यसपछि बल्ल मैले बिस्तारै बिस्तारै यसो बुझ्ने प्रयास गर्दैछु। र मलाई अलिकति थोरै कुरा के गर्नु मन लाग्यो भने, हामीले सेप्टेम्बरमा चाहिँ भल्चर अवेरनेस डे प्रोग्राम सधैँ गर्छौँ, गरिराखेका छौँ। यसपालि सुस्मिता बहिनी पनि आएर चाहिँ ल दाइ अब चाहिँ एउटा प्रोग्राम गर्नु पऱ्यो, अब तपाईँहरूले चाहिँ के सहयोग गर्न सक्नुहुन्छ, हामीलाई चाहिँ अलिकति चराहरूको बारेमा चाहिँ सिकाइदिनु पऱ्यो, फिल्डमा चाहिँ लानु पऱ्यो भन्ने कुरा गर्नुभयो। अनि म एकछिन सक भएँ। सौरा लेडी जेसीले पनि चराहरूमा यस्तो यस्तो प्रोग्रामहरूमा कन्जर्भेसनमा चाहिँ लाग्दो रहेछ, काम गर्दो रहेछ भनेर चाहिँ एकदम खुसी भएँ म। अनि मैले बहिनीलाई चाहिँ होइन कुरा ठिकै छ त, अब स्याटरडे हाम्रो चाहिँ एउटा भल्चर अवेरनेस डे प्रोग्राम छ, त्यसमा हामी लगायत हाम्रो एक्सपर्टिजहरूले अब हाम्रो संस्थाले प्लस मैले व्यक्तिगत के सहयोग गर्नुपर्छ गरौँ न भन्दाखेरि चाहिँ ठिकै छ त, यो सौराको ऱ्यापिड ब्यागमा चाहिँ एउटा भल्चर अवेरनेस प्रोग्राम गरौँ त भन्दाखेरि चाहिँ मैले हुन्छ भन्दाखेरि चाहिँ सौरा लेडिज र बर्ड हेल्पिङ सोसाइटी हाम्रो संस्थाले चाहिँ हामीले त्यहाँ चाहिँ एउटा भल्चर अवेरनेस प्रोग्राम चाहिँ हामीले गरेको थियौँ यो सेप्टेम्बरमा चाहिँ। एकदम खुसी लाग्यो। तपाईँको यो अब आउने जुन यो आइरहेको हुन्छ 2026को लागि न्यू मेम्बरहरू र उहाँहरूलाई पनि म के आश्वासन दिन चाहन्छु भने चाहिँ म लगायत मेरो संस्थाले चाहिँ तपाईँहरूलाई चाहिँ कुन ठाउँमा के कसरी सहयोग गर्नुपर्छ, तपाईँहरूलाई चाहिँ के चाहिन्छ, हाम्रो संस्थाबाट चाहिँ कस्तो खालको मद्दत चाहिन्छ, कुन तरिकाको हेल्प चाहिन्छ, म चाहिँ तपाईँहरूलाई चाहिँ हामी गर्न तयार छौँ। मैले त्यसको लागि चाहिँ अहिले यहीँबाट तपाईँहरूलाई चाहिँ मैले चाहिँ भनेँ। र तपाईँहरूले चाहिँ प्रत्येकचोटि हाम्रो संस्थालाई चिठी पठाइराख्नुहुन्छ, यति माया गर्नुभएको छ। म लगायत मेरो संस्थाको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हाम्रो संस्थाले चाहिँ तपाईँहरूको यो नयाँ टिमलाई के कहाँ के सहयोग गर्नुपर्छ, कहाँनिर आएर चाहिँ के गर्नुपर्छ, त्यसको लागि चाहिँ हामीलाई चाहिँ पत्रहरू पठाउनु भयो भने हामी भ्याएसम्म म नभए चाहिँ मेरो कुनै टिमहरूलाई पठाएर चाहिँ हामीले तपाईँहरूलाई के सहयोग गर्न सक्छौँ, कुन ठाउँमा गएर चाहिँ के हेल्प गर्नुपर्छ, कन्जर्भेसन सम्बन्धी, चराहरू सम्बन्धी कुनै पनि सौराभित्र चाहिँ कुनै पनि कामहरू गर्न लाग्नुभयो भने हाम्रो तर्फबाट चाहिँ के सहयोग गर्नुपर्छ, हामी चाहिँ त्यो सहयोग गर्न चाहिँ तयार छौँ।
को कारणले यसै गरी सम्पूर्ण वडाहरूको प्रतिनिधित्व गर्दै रत्ननगर वडा नम्बर 5 का वडा अध्यक्ष बालकृष्ण चापागाईज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको यो कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मैले एक दुईटा कार्यक्रम यस्तो कार्यक्रमहरूमा जोडिने अवसर पाएको थिएँ, अत्यन्त खुसी पनि लाग्थ्यो। धेरै कार्यक्रमहरू त मैले मिस गरिरहेको छु, तथापि जेसिस भन्दा बित्तिकै मैले आज रेवान सौराको रत्ननगर 5मा भएको कार्यक्रममा पनि यो संस्थाको मैले नाम लिइरहेको थिएँ, किनभने यहाँहरूले निस्वार्थ रूपमा आफ्नै साधन स्रोतबाट पनि धेरै सामाजिक कामहरू गरिरहेको स्थानीय पालिकाले रत्ननगर नगरपालिकाले नजिकबाट निहालिरहेको छ। हामी राज्यको बजेट ल्याएर काम गर्दा त हामी कति धेरै असहज महसुस गरिरहेका छौँ भने आफैले साधन स्रोत व्यवस्थापन गरेर जुन यहाँहरूले सामाजिक कार्यहरू गरिरहनु भएको छ त्यसको लागि हामी नतमस्तक भएर यहाँहरूप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। साँच्चै मलाई यहाँहरूको कार्यक्रममा आउँदा के महसुस हुन्छ भने नेपालभरिबाट यहाँहरू प्रतिनिधित्व गर्नुहुन्छ, धेरै ठाउँहरूबाट धेरै संस्थाहरूबाट प्रतिनिधित्व गर्नुहुन्छ, तथापि एउटै घर जस्तो भएर कार्यक्रम सञ्चालन गरिरहेको देखिरहेको छु। यो अत्यन्त मलाई गौरव लागेको विषय हो र यहाँहरूले निस्वार्थ रूपमा सामाजिक सेवा भावका साथ काम गरिरहनु भएको छ। हामी जनप्रतिनिधि र राजनीतिक कर्मी हुँदै गर्दा धेरै कामहरूमा धेरै विवादहरू हुन्छन्, तर यहाँहरू निस्वार्थ आफ्नै साधन स्रोतले काम गरिरहेकोमा यहाँहरूको विवाद पनि हुँदैन। बुवा आमाहरू त्यो घर परिवार अत्यन्त गौरवान्वित भएको छ होला। यति धेरै समाजसेवी सौरा लेडी जेसिसदेखि राष्ट्रिय कार्यकारिणी उपाध्यक्षसम्म एउटै सन्तानका छोरीहरूले प्रतिनिधित्व गर्ने कुरा एउटै घर प्रतिनिधित्व गर्ने कुरा अत्यन्त गौरवको विषय छ। त्यसमा पनि रत्ननगर नगरपालिका वडा नम्बर 5 को तर्फबाट र सिङ्गो नगरपालिका तर्फबाट बहिनीहरूलाई हार्दिक बधाई दिँदै यहाँहरूको कार्यकालमा मैले पनि हातेमालो गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू बोल्नुभन्दा पनि यो कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूका आगामी दिनहरूका सामाजिक कार्यहरूमा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै आजको कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय जेसी।
धन्यवाद। वडा नम्बर 5 का वडा अध्यक्ष बालकृष्ण चापागाईज्यू।
एक वर्षको हुँदो रहेछ, हामीले एक वर्षको है, एक काम।
जेसी जीवन कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भर्खरै पदस्थापित हुनुभएकी शिल्पा बिडारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। जेसी अलिना महतो।
समारोहका प्रमुख अतिथि, युवाहरूको ढुकढुकी आदरणीय नेपाल जेसिस वर्ष 2026 का राष्ट्रिय अध्यक्ष जेसी सेनेटर जीवन कार्कीज्यू, नेपाल जेसिस वर्ष 2026 का राष्ट्रिय उपाध्यक्ष जेसी खगेन्द्र भण्डारीज्यू, नेपाल जेसिस वर्ष 2026 का राष्ट्रिय उपाध्यक्ष जेसी आरोग्य श्रेष्ठज्यू, यसै गरी विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू,
अब भने नेपाल जेसिसका पूर्व राष्ट्रिय पदाधिकारी तथा नारायणघाट जेसिसका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व सुदीप सिंह अधिकारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस सौरा लेडी जेसिसको आठौँ इन्स्टलेसन सेरेमनीका कार्यक्रम सञ्चालिकाज्यू, भर्खरै इन्स्टल हुनुभएका सौरा लेडी जेसिसका अध्यक्ष शिल्पाजी, भर्खरै निवर्तमान हुनुभएका सौरा लेडी जेसिस 2025 की शाखा अध्यक्ष दीक्षाजी, प्रमुख अतिथि राष्ट्रिय अध्यक्षज्यू, सौरा लेडी जेसिसले गर्व गर्नुपर्ने व्यक्तित्व नेपाल जेसिस वर्ष 2026 का इभिपी जेसी सपना पौडेल भण्डारीज्यू, अनि राष्ट्रिय उपाध्यक्ष आरोग्यजी, खगेन्द्रजी, मेरो मातृशाखा नारायणघाट जेसिसका शाखा अध्यक्षज्यू, डायसमा आसीन जेसिसका विभिन्न शाखाका अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण पूर्व राष्ट्रिय पदाधिकारीज्यूहरूको तर्फबाट हार्दिक नमस्कार। भर्खरै दीक्षा बहिनीले आफ्नो कार्यकाल सम्पन्न गरेर जानुभएको छ। एउटा असल छोरी, संस्कारी छोरी, जेसिसको माध्यमबाट एउटा जिम्मेवार नारी भएर बिदा हुनुभएको छ। म उहाँलाई बधाई दिन चाहन्छु। उहाँले आफ्नो कार्यकाल जेसिसमा मात्र सम्पन्न गर्नुभएको छैन, समुदायमा पनि आफ्नो एउटा अलग छाप छोड्न सक्नुभएकोमा म उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र शिल्पा बहिनीलाई पनि वर्ष 2026 अत्यन्त सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अघि दीक्षा बहिनीले आफ्नो लास्ट प्रेसिडेन्सियल स्पिचमा सौरा लेडीको क्यान्डिडेटलाई सपोर्ट गर्यो भनेर भन्नुभएको थियो। वास्तवमा त्यो सपोर्ट गरे होइन हामीले। हामी यो हलभित्र छिर्दै गर्दाखेरि, नाता लाउँदै जाँदाखेरि सपना बहिनी चाहिँ नातामा हाम्रो कनातिनी बन्नुहुँदो रहेछ।
अध्यक्षता गरिरहनुभएका, भर्खरै पदस्थापित हुनुभएको सौरा लेडी जेसिस वर्ष 2026 को शाखा अध्यक्ष मेरो प्यारी बहिनी जेसी शिल्पा भिलारीज्यू, यसै गरी प्यारी छोरी राशि भिलारीज्यू र भर्खरै पदस्थान्तरण गरेर गइसक्नुभएको वर्ष 2025 की अत्यन्तै प्यारी बहिनी जेसी दीक्षा रिजालज्यू र उहाँको ममतामयी माता आदरणीय दिदी जेसी छुना रेग्मीज्यू। यसै गरी नेपाल आजको सौरा लेडी जेसिसको यस आठौँ पदस्थान्तरण कार्यक्रमका प्रमुख अतिथि, हामी सबैका अभिभावक, जेसिस युवाहरूका ढुकढुकी, नेपाल जेसिस वर्ष 2026 का राष्ट्रिय अध्यक्ष जेसी जीवन कार्कीज्यू, नेपाल जेसिस वर्ष 2026 का राष्ट्रिय उपाध्यक्ष द्वय जेसी खगेन्द्र भण्डारीज्यू र जेसी आरोग्य श्रेष्ठज्यू। यसै गरी नेपाल जेसिसका पूर्व राष्ट्रिय पदाधिकारी जेसी सुदीप सिंह अधिकारीज्यू, नेपाल जेसिस वर्ष 2026 का Chief Executive Liaison Officer to National President JC विकास सापकोटाज्यू, प्रोजेक्ट संकल्प चेयर जेसी शङ्कर अधिकारीज्यू, मातृ शाखाका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएको आदरणीय दिदीहरू र विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, मेरो मम्मी ड्याडी, त्यसै गरी विभिन्न छिमेकी शाखाबाट उपस्थित हुनुभएका शाखा अध्यक्षज्यूहरू र सम्पूर्ण जेसिस मन तथा नन जेसिस मनहरूमा म नेपाल जेसिस वर्ष 2026को कार्यकारिणी उपाध्यक्ष, यसै सौरालेरी जेसिसको वर्ष 2022को शाखा अध्यक्ष जेसी सपना पौडेल भण्डारी हार्दिक नमस्कार व्यक्त गर्दछु। आज हामी समयभन्दा ढिलो र यो कार्यक्रम हामीले हिजो आयोजना गरेको कार्यक्रमलाई नेपाल जेसिसका पूर्व राष्ट्रिय उपाध्यक्ष तथा दुहबी जेसिस वर्ष 2018का शाखा अध्यक्ष जेसी कञ्चन झाज्यू र वर्ष 2024का दुहबीका शाखा अध्यक्ष जेसी प्रकाश शाहजीको असामयिक निधनको कारण हिजो हामीले यो सभालाई हिजो हामी जेसिस परिवार नै शोकस्तब्ध भएको अवस्थामा सम्पन्न गर्न हाम्रो मनले मानेन, हामीले सकेनौँ। हामी एउटै घरको परिवार गुमाउँदै गर्दा हामी त्यो भावपूर्ण अवस्थामा हामी पनि शोकाकुल भएका थियौँ। उहाँहरूको चिर शान्तिको कामना पनि गर्दछु र त्यसकारण यो कार्यक्रम आज सार्दै गर्दा धेरैजना अतिथिहरूलाई हामीले आजको लागि कल गऱ्यौँ। त्यति हुँदा पनि हिजोको स्थगित गरेको कार्यक्रममा आज बोलाउँदै गर्दा यहाँ उपस्थित भइदिनु भयो। छिमेकी शाखाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, स्थानीय प्रतिनिधिज्यूहरू र यो ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई सर्वप्रथम त म धन्यवाद व्यक्त गर्दछु। र अब भने म धेरै लामो बोल्दिनँ, छोटो मन्तव्य दिन चाहन्छु। सर्वप्रथम त सौरालेरी जेसिस परिवारलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। संस्थापक अध्यक्षज्यू आफ्नो व्यस्तताको कारण यहाँबाट बाहिर गइसक्नु भएको छ। उहाँले यस क्षेत्रमा शाखा स्थापना गरिदिनु भयो। त्यही पनि हामीले शाखा स्थापनाको दिनलाई सम्झिन चाहन्छु। त्यो दिन हामीले सौरा जेसिसले यहाँ क्षेत्र सम्मेलन गर्दै गर्दा हामीलाई निमन्त्रणा गरे पश्चात हामी दिदीबहिनीलाई र्यालीको लागि बोलाइएको थियो र जेसिसको कार्यक्रममा भित्र छिर्न नपाउँदा अब हामी पनि जेसिसमा आबद्ध हुनुपर्छ भनेर एउटा दृढ सङ्कल्प लिएर जेसिस अभियानमा लाग्ने निर्णय गरेर हामी अगाडि बढ्दै गर्दा हामी दुई चारजना दिदीबहिनी भएर सल्लाह गर्दै गर्दाखेरिमा मातृ शाखाले सपोर्ट गरेर सौरालेरी जेसिसलाई स्थापना गराउनु भयो। 2018 जहाँ सौरालेरी जेसिस स्थापना भयो त्यस बेलादेखि नै विभिन्न पदमा रहेर म आफ्नो पदीय जिम्मेवारी पुरा गर्दै गर्दा गर्न अवसर प्राप्त गरेँ। यहाँ सौरालेरी जेसिस स्थापना भयो। संस्थापक अध्यक्षज्यूले आफ्नो योगदान दिनुभयो र आज म नेपाल जेसिसको राष्ट्रिय पदाधिकारीसम्म हुने अवसर प्राप्त गरेको छु। त्यसका लागि म संस्थापक अध्यक्षज्यू, मातृ शाखा लगायत मेरा सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र मेरो वर्ष 2000 सौरालेरी जेसिसका वर्ष 2025का टिम, स्पेसली वर्ष 2025को शाखा अध्यक्ष जेसी दीक्षा रिजालज्यूलाई म एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। दिदी बहिनी, तिमी जेसिसमा अगाडि बढ्छौ कि भन्दा दिदी क्या तपाईँ भिपी भइसक्नुभयो, अब भिपी अझ एक पोस्ट माथि जान्छ सौरालेरी जेसिसको, त्यसैले दिदी तपाईँ अगाडि बढ्नुपर्छ भनेर मलाई बहिनीले पूर्ण समर्थन जनाएर मलाई अगाडि बढाए। त्यसका लागि म दीक्षा रिजालज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यति मात्र होइन, यहाँदेखि मेरो मैले उम्मेदवारी दर्ता मात्र गरेको थिएँ, सम्पूर्ण जिम्मेवारी अध्यक्षज्यू र बोर्डका साथीहरूले लिनुभएको थियो। उहाँहरूको डेडिकेसन, उहाँहरूको मेहनतलाई म सम्मान गर्न चाहन्छु। उहाँहरूले यति दुःख गर्नुभयो, यति मेहनत गर्नुभयो। म सुते गर्दा कति सुतेको दिदी, सुत्ने उठ्नु न, अब यो गर्न पर्यो, यहाँ फोन गर्दा यस्तो भन्नुभयो, अब त्यहाँको यसरी मिलाउनु पर्छ भन्दै यति उत्साहित थिएँ। साँच्चै नै जेसी दीक्षा रिजालज्यूलाई म एकदमै ऋणी छु। म उहाँलाई धन्यवाद व्यक्त गर्ने कुनै शब्द पनि मैले प्राप्त गरेको छैन। त्यसै गरी भर्खरै शाखामा आउँदै गरेका बहिनीहरू जसले दिदी तपाईँ अगाडि बढ्दै गर्दा तपाईँको मात्र उम्मेदवारी होइन, यो त हाम्रो उम्मेदवारी हो, सौरालेरी जेसिसको, सौरालेरी जेसिस कहीँ कतै असफल भयो भने के गर्ने भनेर उहाँहरू यति विचलित हुनुभयो, कति पनि आत्तिनु भयो तर विचलित हुनु भएन। उहाँहरू आत्तिँदै गर्दा यहाँ यस्तो भन्नुभयो, उहाँ दाईहरूले हामीलाई सपोर्ट गर्नुभयो, उहाँ समकालीनज्यूहरूले यसो गर्नुभएको छ दिदी, यसो गर्नुभएको छ, अब यसरी जानुपर्छ, के गर्ने दिदी भन्दै एकदमै हतासिँदै गर्दा पनि तर कति पनि विचलित नभइकन मलाई आज साँच्चै भन्नुपर्दा मैले मत माग्नुपर्ने अवस्था नै रहेन जस्तो लाग्छ, किनकि उहाँले गर्नुभएको मेहनतले सोचे भन्दा बढी, हामीले कल्पना गरे भन्दा पनि बढी मत ल्याउन सफल हुनुभएको छ। सौरा लेडी जेसिस टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भर्खरै चेन ग्रहण गरेर ड्यासमा आसन गर्नुभएको वर्ष 2025 का शाखा अध्यक्ष जेसी शिल्पा बिडारीज्यू र वर्ष 2025 का सम्पूर्ण पदाधिकारीज्यूहरूलाई शुभकामना पनि व्यक्त गर्दछु। र हजुरहरूले मलाई विश्वास छ, पक्कै पनि आफ्नो पदीय जिम्मेवारी आफ्नो इमान्दारिताका साथ निभाउनुहुनेछ। सौरा लेडी जेसिसको यो एकतालाई कहिले पनि भङ्ग हुन दिनुहुने छैन भन्ने मैले विश्वास पनि लिएको छु। मैले मात्र होइन, अहिले म सम्पूर्ण पूर्व अध्यक्षको तर्फबाट पनि बोल्दैछु। तपाईँहरूलाई हामी मार्गनिर्देशनका लागि सदैव तयार रहेको प्रतिबद्धता व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय जेसिस।
कुशल नेता, हामी सबैका प्रेरणाका स्रोत, हामी युवाहरूकी ढुकढुकी, नेपाल जेसिस वर्ष 2026 का राष्ट्रिय अध्यक्ष जेसी जीवन कार्कीज्यूलाई यस गरिमामय समारोहको प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। जेसिस तथा नन जेसिस मित्रहरूमा भित्र आइदिनु हुन अनुरोध गर्दछु। हलभित्र आइदिनु हुन अनुरोध गर्दछु।
सौरा लेडी जेसिस वर्ष 2026 की शाखा अध्यक्ष शिल्पा पौडेल बिडारीज्यू, आफ्नो सफल नेतृत्व कस्तो हुनुपर्छ भन्ने उदाहरणको रूपमा प्रस्तुत गरिसक्नुभएकी वर्ष 2025 की शाखा अध्यक्ष प्रिय बहिनी दीक्षा रिजालज्यू, त्यसै गरी नेपाल जेसिस वर्ष 2026 का राष्ट्रिय कार्यकारी उपाध्यक्ष तथा यस शाखाका लागि पूर्व अध्यक्ष सपना पौडेलज्यू, नेपाल जेसिसको आस्थाको धरोहर नारायणघाट जेसिसका पूर्व अध्यक्ष तथा हामी सम्पूर्ण जेसिस अभियन्ता अभिभावक हाम्रो प्रिय आदरणीय दाई श्रद्धेय नेता सुशील सिंह अधिकारीज्यू, त्यसै गरी सौरा लेडी जेसिस वरिपरि रहनुभएका छिमेकी शाखाबाट पाल्नुभएका वर्ष 2025 र 26 का सम्पूर्ण शाखा अध्यक्षज्यूहरू, नेपाल जेसिसका राष्ट्रिय पदाधिकारी साथीहरू, त्यसै गरी प्रोजेक्ट सङ्कल्पलाई सक्सेस बनाउनुहुने प्रिय मित्र शङ्करजी, विकासजी र विभिन्न शाखाबाट पाल्नुभएका जेसिस तथा नन जेसिस साथीहरू र सौरा लेडी जेसिसको यो स्थानसम्म ल्याइपुग्नका निमित्त अहोरात्र मेहनत गर्नुहुने पूर्व शाखा अध्यक्ष आदरणीय दिदीहरू, जसलाई सौरा लेडी जेसिससँग नजिक बनाउने हुने वर्ष 2021 की मेरी समकालीन बबिता चौधरी अहिले देखेको थिएँ, हुनुहुन्न। र यद्यपि यस पदस्थापन समारोहमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म नेपाल जेसिस वर्ष 2026 को राष्ट्रिय अध्यक्ष तर्फबाट जेसिसमा न्यानो अभिवादन सहित नमस्कार टक्राउन चाहन्छु। र विशेष गरी मैले धेरै बोल्दिनँ, तपाईँहरूलाई थाहा छ, हामी समयभन्दा केही ढिला गइसकेका छौँ। यद्यपि नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष बनाइदिनु भएको छ, यस कार्यक्रमको प्रमुख अतिथि बनाइदिनु भएको छ, यद्यपि केही कुरा राख्ने फेरि पनि तपाईँहरूसँग जानकारी गराउन चाहन्छु। र नेपाल जेसिसको राष्ट्रिय महाधिवेशन जनकपुरमा भएको राष्ट्रिय महाधिवेशनमा जानुभन्दा पहिला सौरा लेडी जेसिससँग भेटघाटको क्रममा मैले भनेको थिएँ, यसपालि हामी इलेक्सन जित्ने सम्भावना बढेर गएको छ, जहाँ सौरा लेडी जेसिसले पनि आफ्नो उम्मेदवारी अगाडि बढाउनु भएको छ। हामी सँगै छौँ। त्यसकारण हाम्रो अभियानलाई सार्थकता निभाउनका निमित्त सौरा लेडी जेसिसले जुन भूमिका निर्वाह गर्छ, यद्यपि मेरो शाखा रामेछाप जेसिसले पनि त्यही भूमिका निर्वाह गर्छ भनेर मैले तपाईँहरूसँग प्रतिबद्धता गरेको थिएँ। एकदमै प्रिय बहिनी दीक्षाको अगाडि राखेर, तपाईँको उम्मेदवार सपनाजीलाई राखेर। यद्यपि हाम्रो अभियान एउटै थियो, प्रोजेक्ट सङ्कल्प कसरी अगाडि बढाउन सकिन्छ र वर्ष 2026 को नेतृत्वमा कसरी आउन सकिन्छ भन्ने विषयवस्तुमा जसरी हामी सहकार्य गरेका थियौँ र वर्ष 2026 को नेतृत्वमा पठाइदिनु भएकोमा म लगायत मेरो टिमलाई नेतृत्वमा पठाइदिनु हुने सौरा लेडी जेसिसको सम्पूर्ण परिवारप्रति हार्दिक आभार तथा कृतज्ञता रहेको कुरा जानकारी गराउन चाहन्छु। र सँगै पछिल्लो समय जेसिसमा केही न केही नेतृत्व लिने र दिने क्रममा बढेको तिक्तता यद्यपि सौरा लेडी जेसिसबाट सिक्नुपर्ने अरू शाखाले उदाहरणको रूपमा तपाईँले आफ्नो नेतृत्व देखाइरहनु भएको छ। थाहा छ, नेपाल जेसिसको वर्ष 2026 को नेतृत्वमा आउँदै गर्दा लेडी शाखाहरूको अत्यधिक मात्रामा विवाद हुन सक्ने सम्भावना दिनदिनै बढिरहेको छ। तैपनि तपाईँहरूले जसरी लेडी जेसिसलाई एउटा संस्कारयुक्त एउटा छोरी, बुहारी र चेलीले गरेको नेतृत्व यस्तो हुन सक्छ भन्ने सम्भाव्यता तपाईँहरूबाट अरू लेडी च्याप्टरले पनि सिकाउनु पर्ने उदाहरणको रूपमा जसरी प्रस्तुत गर्नुभएको छ, यो तपाईँहरूको निरन्तर कार्यकालको लागि पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले सिकाउनु भएको संस्कारबाट जेसिस अगाडि बढ्ने हो भने हामी धेरै विषयवस्तुमा अलमल गरेर बस्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसकारण सपनाजीप्रति मेरो भरोसा छ। तपाईँले जे लिडरसिप यो संस्थामा सिक्नु भएको छ, तपाईँ आफू नेपाल जेसिसको नेतृत्वमा 2 वर्ष आइसक्नु भएको छ। अघिल्लो वर्ष राष्ट्रिय उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले राष्ट्रिय कार्यकारी उपाध्यक्ष हुनुहुन्छ। तपाईँले हरेक नारीलाई नेतृत्वमा यो ढङ्गले आउनुपर्छ भन्ने हिसाबको जुन संस्कार तपाईँले अगाडि बढाउन सकेका दिन केही दिदीबहिनीहरूले मात्रै दुःख पाउनु पर्छ भन्ने छैन। सबैले यो नेतृत्वमा आउन सक्ने अवसरबाट अगाडि बढाइदिनु हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। र सँगै आज जसरी नेतृत्व तपाईँले हस्तान्तरण गर्नुभएको छ, नेतृत्व लिनुभएको छ, यो नेतृत्व एउटा नयाँ सोच, नयाँ दृष्टिकोण र नयाँ सङ्कल्पका साथ तपाईँले लिनुभएको छ। वर्ष 2025 जसरी उत्कृष्ट भएको थियो सौरा लेडी जेसिसको, वर्ष 2026 पनि त्यत्तिकै उत्कृष्ट बनाउनु पर्ने आज शिल्पासँग त्यो चुनौती छ। यद्यपि शाखाको गतिविधि अगाडि बढाउनु पर्ने त छँदैछ, तपाईँको पूर्व अध्यक्ष नेपाल जेसिसको राष्ट्रिय कार्यकारी उपाध्यक्ष हुनुहुन्छ र यसै क्षेत्रको लागि पनि निरूपित हुनुहुन्छ। त्यसकारण तपाईँले सौरा लेडी जेसिसले जस्तो गतिविधि गर्छ, नेपाल जेसिसको गतिविधिको सन्दर्भ नेपाल जेसिसको अरू शाखाले पनि तपाईँलाई नजिकबाट निहालिरहेको छ। त्यसकारण तपाईँले जुन ब्रान्ड बनाइसक्नु भएको छ सौरा लेडी जेसिस, त्यो ब्रान्डलाई टिकाइरहनु पनि आजको चुनौती हो जस्तो मलाई लाग्छ। यो चुनौतीलाई पनि हामी जेसिसका साथीहरू जो विषम परिस्थितिमा नेतृत्व गर्न सक्ने साथी नै जेसिसका साथीहरू हो। सहज परिस्थितिमा जसले जसरी नेतृत्व गर्न सक्छ। त्यसकारण यो चुनौती नमानिकन अवसरको रूपमा काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र सँगै नेपाल जेसिस वर्ष 2026लाई अगाडि बढाउने सन्दर्भमा हामीले एउटा प्रोजेक्ट सङ्कल्प लिएर अगाडि बढाएका छौँ, जसको ट्यागलाइन राखेका थियौँ एकताको सङ्कल्प रूपान्तरणको यात्रा। र सँगै हामी कुनै पनि एजेन्डामा अगाडि बढाउनुको अगाडि एकता हुनुपर्ने जरुरी छ। जुन सौरा लेडिजमा जसरी तपाईँले एकता आफ्नो विस्तार गरिरहनु भएको छ, त्यही एकता नै हामी सामूहिक रूपमा अगाडि बढाएका दिन त्यो बल पुग्छ जस्तो मलाई लाग्छ। र सँगै यो वर्ष एज अ नेसनल प्रेसिडेन्टको तर्फबाट थिम राखेको छ एम एक्ट र एचिभ। हामीले एउटा लक्ष्य निर्धारण गर्ने सन्दर्भमा स्पष्ट रूपमा लक्ष्य निर्धारण गर्न सक्यौँ र परिवर्तनको पक्षमा उभिन सक्ने एउटा सङ्कल्प गर्न सकेका दिन सोही अनुसारको कार्य यो समाज, यहाँ रहेका व्यक्तिहरू, यहाँ रहेका सङ्घ संस्थासँग समन्वय गरेर गर्न सकेका दिन तपाईँ हामीले प्राप्त गर्ने जुन कुरा एचिभ गर्छौँ त्यो यो नेतृत्व हस्तान्तरण गर्दा यो समाज र सदस्यले जसरी महसुस गर्न सक्छन् त्यही नै हो जस्तो मलाई लाग्छ। त्यसै अन्तर्गत तपाईँ स्पष्ट रूपमा आफ्नो एम राख्नुहोस् र सोही अनुसार कार्य गर्नुहोस् र तपाईँले प्राप्त गरेको एचिभमेन्ट यो समाज र सदस्यले महसुस हुने गरी नेतृत्व परिवर्तन हुँदा पनि पाओस् भन्नका साथ हामीले एम एक्ट र एचिभलाई सार्थकता बनाइदिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र सँगै सौरा जेसिस र सौरा लेडी जेसिस मलाई एज अ परिवारभित्रको सदस्य हो जस्तो लाग्छ। तपाईँ बिचमा अपेक्षा राखेको छ। फेरि पनि म भन्न चाहन्छु, यद्यपि नेपाल जेसिस वर्ष 2026को टिमले नेपाल जेसिसको कार्यक्रम रु 2600मा मात्रै सञ्चालन गर्न सकिने जानकारी मैले आफ्नो ककसमा पनि गरेको थिएँ। सोही अनुसार अगाडि बढाउनको लागि सौरा लेडी जेसिसको सहकार्य एकदमै नेपाल जेसिसमा जरुरी रहेको कुरा जानकारी गराउन चाहन्छु। र यदि आवश्यक रह्यो भने सौरा लेडी जेसिसले सोही अभियानमा साथ दिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। यो सुन्दर नगरी सौरामा जसरी पर्यटन प्रवर्धनसँगै जेसिसको साथीहरूलाई आफ्नो नेतृत्व व्यक्तित्व विकास गर्ने अभियानमा जसरी तपाईँ सक्रियतापूर्वक अगाडि बढ्नुभएको छ, सोही अनुसार अगाडि बढाइदिनुका लागि पनि म विशेष प्रकारको आग्रह गर्न चाहन्छु। र सँगै धेरै बोलेन, वर्ष 2026को नेतृत्वलाई शिल्पा बहिनी एकदमै मैले मनदेखि नै मानेको बहिनी, तपाईँ हामीसँगै छौँ। यद्यपि जेसिसमा जोडिएको सम्बन्धको विषयवस्तुमा आज हामी जेसिस एउटा घरको फ्यामिली मेम्बर हौँ। त्यसकारण कुनै पनि सङ्कोच नमानिकन आफ्नो अभियानलाई अगाडि बढाउने सन्दर्भमा एकदमै नेपाल जेसिसको टिम तपाईँसँग अगाडि नै उभिएर रहने कुरा जानकारी सहित तपाईँले लगाउनु भएको गुण जुन सौरा लेडी जेसिसको आज 8औं पदस्थापन समारोह गरिरहनु भएको छ। मेरो शाखा वर्ष 2014मा खुलेको शाखा मैले 14औं पदस्थापन समारोह गरेर भर्खरै आज यहाँ आइरहेको छु। 14 वर्ष पछाडि रामेछाप जेसिसले राष्ट्रिय अध्यक्ष नेतृत्व प्राप्त गर्न सक्यो। तपाईँहरू मभन्दा धेरै अगाडि हुनुहुन्छ। यो 8औं वर्षको अभियानमा रामेछाप जेसिसले कुनै पनि पद प्राप्त गरेको थिएन। यो 4 वर्षको पिरियडमा हामी नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष प्राप्त गर्न सक्यौँ। जसरी मलाई राष्ट्रिय अध्यक्ष अभियानमा तपाईँले गुण लगाउनु भएको छ, यदि आवश्यक पर्यो तपाईँ नेपाल जेसिसको नेतृत्वमा अझै अगाडि बढाउन चाहनुहुन्छ भने मेरो व्यक्तिगत तर्फबाट तथा रामेछाप जेसिसको तर्फबाट एकदमै सहयोग रहने प्रतिबद्धता पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूको नेपाल जेसिसको नेतृत्वबाट सकारात्मक परिवर्तनको एउटा बिगुल जसरी अगाडि बढाउनु पर्ने हो, त्यही अभियान अन्तर्गत बढाउनु हुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र सँगै सम्पूर्ण जेसिसका साथीहरू बिचमा फेरि पनि मेरो अर्को एउटा आग्रह छ, हामी जेसिसका साथीहरूले आफ्नो पद लिइसके पश्चात तपाईँ हामीलाई यो समाजले राखेको भरोसा पुरा गर्न नसकेका दिन जेसिसमा हामीले जति पैसा इन्भेस्ट गरेका छौँ, जति समय इन्भेस्ट गरेका छौँ, यदि तपाईँ हामीले गरेको लगानीबाट यो समाज परिवर्तनको पक्षमा इमान्दारपूर्वक लाग्न सकेका दिन मात्रै यो अभियानले सार्थकता पाउँछ जस्तो मलाई लाग्छ। हामीलाई थाहा छ, हामी देशमा रहेका 18देखि 40 वर्षको युवा साथीहरू वैदेशिक रोजगारमा होस्, शैक्षिक गुणस्तर निर्माणमा होस् र विभिन्न सिलसिलामा होस्, युवा जनशक्तिहरू विदेश पलायनको आजको दिनमा डरलाग्दो आकलनका साथ विदेश पलायनको सङ्ख्या बढ्दै गइरहेको छ। यद्यपि जति जेसिसका युवाहरू, जति हामी यो मुलुकमा रहेका युवाहरू छौँ, यदि हामीले यो मुलुकमा गरी खाने सम्भावना छ, यो मुलुकमै सम्भावनाको खोजी गर्न सकेनौँ, यो मुलुकमै गरी खान सक्ने सम्भावनाको अभियान नेपाल जेसिसका युवाले सञ्चालन गर्न सकेनौँ भने हाम्रो संस्था दिनानुदिन मेम्बरसिप ग्रोथ हुनुपर्ने ठाउँमा घट्दो क्रम जान सक्छ। त्यसकारण सम्पूर्ण जेसिसका साथीहरूलाई जिम्मेवार ढङ्गले यो मुलुकमा गरी खान सक्ने सम्भाव्यताको अभियान सञ्चालन गराइदिनुको लागि पनि एकदमै म आग्रह गर्न चाहन्छु। र सँगै मैले अर्को कुरा भन्नै पर्छ, नेपाल जेसिसबाट पठाएको टास्क तपाईँ सम्पूर्ण शाखा अध्यक्षज्यूहरूले असाइन भित्री मार्फतबाट नेपाल जेसिसले पठाएको टास्कको विषयवस्तुमा पनि लागू गर्नुहुनेछ भन्ने विश्वासका साथ प्रोजेक्ट सङ्कल्पको विषयवस्तुमा धेरै साथीहरूलाई क्युरियोसिटी हुन सक्छ, प्रोजेक्ट सङ्कल्पभित्र के छ भन्ने विषयवस्तुमा एकदमै समयको पाबन्दीमा ध्यानमा राख्दै हामीले प्रोजेक्ट सङ्कल्पको सन्दर्भमा एउटा वेबसाइट पनि लन्च गरिसकेका छौँ, जसमा प्रोजेक्ट सङ्कल्पभित्र के के गर्न सकिन्छ भन्ने विषयवस्तु हो। यसमा धेरै चिजहरू छैनन्, बुझ्नुपर्ने सार्थकता कुराहरू भनेको नेपाल जेसिसको नेतृत्व एक एक वर्षमा परिमार्जन हुन्छ। हामीले नेपाल जेसिसको नेतृत्व परिमार्जनसँगै एजेन्डा पनि एक एक वर्षमा परिमार्जन गर्ने हो भने दिगो लक्ष्य प्राप्त गर्न सक्दैनौँ। जसरी जेसिआईले दिएको एउटा स्ट्राटेजी गाइडलाइनभित्र छ, वर्ष 2023देखि 27सम्म गरिसक्नुपर्ने जुन स्ट्राटेजी गाइडलाइनभित्र छ, त्यही विषयवस्तुमा लिएर काम गर्नका लागि प्रोजेक्ट सङ्कल्प अगाडि बढेको कुरा जानकारी सहित तपाईँलाई त्यो विषयवस्तुमा केही जानकारी लिन आवश्यक रह्यो भने प्रोजेक्ट सङ्कल्पको वेबसाइट एकदम भिजिट गरिदिनुको लागि पनि अनुरोध गर्दै यो सौरा लेडी जेसिसले आफ्नो पदस्थापन समारोहमा मलाई बोलाएर तपाईँहरूसँग चिन्जान गरेर भेटघाट गर्ने अवसर दिलाइदिनु भएकोमा सौरा लेडी जेसिस परिवारप्रति विशेष आभार तथा धन्यवाद व्यक्त गर्दै वर्ष 2026को टिमलाई हार्दिक बधाई तथा उत्कृष्ट कार्यको शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय जेसिस।
सौरा लेडी जेसिसको नाम नेपाल जेसिसको बोर्डसम्म पुर्याउन अहोरात्र खट्ने हामी सबैकी प्यारी, अत्यन्तै राम्री, डाइनामिक प्रेसिडेन्ट जेसी दीक्षा रिजालज्यूलाई धन्यवाद व्यक्त गर्दै सौरा लेडी जेसिस वर्ष 2025का बोर्डका पदाधिकारीज्यूहरूको तर्फबाट मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। मायाको चिनो प्रदान गरिदिनु, ग्रहण गरिदिनु हुन जेसी दीक्षा रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै वर्ष 2025का बोर्डका पदाधिकारीज्यूहरू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल जेसिस वर्ष 2026का राष्ट्रिय हुने नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष खगेन्द्र भण्डारीज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
उपाध्यक्ष जेसी आरोग्य श्रेष्ठज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। Officer to National President JC विकास सापकोटाज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल जेसिस वर्ष 2026 का प्रोजेक्ट संकल्प चेयरपर्सन जेसी शङ्कर अधिकारीज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल जेसिस वर्ष 2025 का राष्ट्रिय उपाध्यक्ष जेसी सुजन थापा काजीज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पद एजुकेसन सोसाइटीका अध्यक्ष त्यसैगरी नेवार महिला समूहका अध्यक्ष श्री सुशीला चौधरीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आदरणीय समाजसेवी वृन्दा कार्कीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरस्वती भट्टज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ एकदमै प्यारी आन्टी हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ जेसिसलाई। त्यसैगरी देवघाट धाम जेसिस वर्ष 2026 का शाखा अध्यक्ष अर्जुन सुवेदीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नारायणघाट जेसिस वर्ष 2026 का शाखा अध्यक्ष सन्तोष जेसी अनुरोध गर्दछु। त्यसैगरी छेकामाना जेसिस वर्ष 2026 का शाखा अध्यक्ष जेसी रञ्जिता सिल्वाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माडी जेसिस वर्ष 2025 का अध्यक्ष जेसी ईश्वर राणा भाटलाई स्वागत सम्मान सहित आसन ग्रहण सहित मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राप्ती जेसिस वर्ष 2026 का शाखा अध्यक्ष प्रजित रुवालीज्यूलाई मायाको अध्यक्ष जेसी बनिता पाखरिनज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नारायणघाट जेसिस परिवार र राप्ती जेसिस परिवार गर्न चाहन्छौँ। अब भने हस्तान्तरण गर्दै म आजको कार्यक्रम सञ्चालक लक्ष्मी गोदार बिदा हुन चाहन्छु। धन्यवाद।
जोड्न चाहन्छु सर्वप्रथम त र मेरो वर्ष 2025 का कार्यकारिणी उपाध्यक्ष समकालीन राप्ती जेसिसका कार्यकारिणी उपाध्यक्ष जेसी श्रीकृष्ण गौतमज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मेरो वर्ष 2024 का महासचिव समकालीन रत्ननगर जेसिसका पाण्डेज्यूलाई।
अध्यक्ष मेरो प्यारो समकालीन ईश्वर राणाघाटज्यूलाई आएर ग्रहण गरिदिनु हुन